पहिलाका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन, यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो।
प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ, शान्तिबाट हिंसा अराजकतामा धकेलेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने कि अरू कुनै आधार छ, कारण छ? यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोच्या छ? साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु।
अहिलेको यथार्थ के भयो भने हामी समेतले केही न केही भूमिका खेलेर आज सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ। यो यथार्थ हो। हामी समेत त्यो अन्तरिम सरकार बनाएर कहीँ न कहीँ देशमा हुन लागेको योभन्दा ठुलो दुर्घटनाबाट बचाउने हामीले केही न केही भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो। मैले पहिला पनि भनेको छु, यो सरकार पहिलाका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन, यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने त्यो फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्त्याउने बाहेक केही हुन सक्दैन। त्यसकारण म दोस्रो कुरा के भन्न चाहन्छु भने कुनै वितण्डातिर नजाउँ। हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्, सबै मिलेर बृहत सहकार्य गरौँ। यो नै देशको संविधानको लोकतन्त्रको रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो। यसलाई भान्ने दुचेष्टा कसैले नगरौँ। म दोस्रो यो कुरा म सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैलाई पनि अपील गर्न चाहन्छु, आज सिङ्गो राष्ट्र एक भएर घोषित निर्वाचन सफल पार्न सबैले आफ्नो ठाउँबाट योगदान गरौँ अनि त्यो संविधान निर्वाचनबाट आउने सदनबाट संविधान संशोधनको प्रक्रियामा अगाडि जाउँ। जेनजी युवाहरू र हामी माओवादीहरूले पनि हिजोदेखि भनेका कुराहरूलाई पुरा गर्नको लागि संविधान संशोधन र परिमार्जनको प्रक्रिया सुरु गर्ने सङ्कल्प गरौँ। यही देशको निम्ति निकासको बाटो हो। यति बेलाको तपाईँ हामी सबै एक भएर राष्ट्रिय समझदारीका साथ, सहमतिका साथ अगाडि जाँदा निर्वाचन सफल हुन्छ। मैले जे जति बुझेको छु यो एक महिनाभित्र म सरकार निर्वाचन गर्न गम्भीर छ भन्ने मलाई विश्वास भएको छ र हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू पनि नेपालमा निर्वाचन सफल पार्न सहयोग गर्ने मनस्थितिमा भएको पनि मैले बुझेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो मार्फत जनताका मुद्दा सफल पार्न हामी एकातिर बृहत वामपन्थी एकताको आवश्यकता महसुस गरेका छौँ। हामी समाजवादी मोर्चामा आबद्धहरू छिटै एकता घोषणाको तयारीमा छौँ र त्यतिले मात्रै पुग्दैन, देशमा सबै वामपन्थी शक्तिहरू देशको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको निम्ति हामीले भनेका छौँ, राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिल्यै हामीले देखेनौँ, यति ठुलो सङ्कटमा छ यति बेला र यो राष्ट्रिय सङ्कट राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति राष्ट्रिय एकता अनिवार्य छ। कारण राष्ट्रिय एकताले मात्रै हामीले यो सङ्कटको सामना गर्न सक्छौँ र देशलाई फेरि हाम्रा पुर्खाहरूले जसरी यसको स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गरेका थिए, हामी परिवर्तित परिस्थितिमा त्यही राष्ट्रिय एकताको तागतमा मात्रै यसलाई हामी अक्षुण्ण राख्न सक्छौँ।
मैले कसैबाट सुनेको थिएँ, सरकार तपाईसँग बहुतै रिसाएको छ भनेर। शान्तिको कुरा गरेर सुनेर रिस उठ्यो होला, यसरी आगो लाउनु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, तोडफोड गर्नु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, सामान लुट्दै चोर्दै भाग्दै गर्नु हुँदैन थियो भन्ने सुनेर रिस उठ्यो कि? अनि हामीले के गरिदिएको छ? समाज शान्तिपूर्ण हुनुपर्दछ। सरकारलाई रिस उठे पनि, जसलाई रिस उठे पनि म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले पनि छ र लडेर यस देशलाई शान्तिपूर्ण देशमा परिणत गरेर छोड्छ। यस देशमा यो लुटपाटको संस्कृति, अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने अथवा आफ्नो खुसी र सुविधाका लागि अर्काको सम्पत्ति लुट्ने, कस्तो रिस हो, कस्तो आक्रोश हो, कस्तो के हो, अर्काका घरमा आगो लगाउने, यस प्रकारका कुरा। अनि कुप्रचार जति पनि गर्न पाइने, कुप्रचार गरेर समाजमा अस्वस्थता फैलाउनेहरूप्रति सरकारलाई रिस उठ्नुपर्ने हो। त्यस्तासँग रिस उठ्दैन सरकार। 4000 मोटरसाइकल फलानाका घरमा आगो लाउन, मार्न, ध्वस्त पार्न जाँदै थिए, मैले रोकेर केपी ओलीलाई बचाएँ भनेर मान्छे वक्तव्य दिइराखेका छन्, भाषण गरिराखेका छन्। सरकार आनन्दले ती कुरा सुन्दा मुस्कुराएर बस्छ। समाजमा शान्ति हुनुपर्छ भन्यो भने सरकारलाई रिस उठ्छ, झोँक चल्छ। कस्तो सरकार हो, अचम्म लाग्छ। सरकारलाई रिस उठोस् कि नउठोस्, मैले भने नेकपा एमाले पनि यस देशमा छ र शान्ति स्थापना गरी छोड्छ, देशमा सुशासन स्थापना गरी छोड्छ, भ्रष्टाचार नियन्त्रण गरी छोड्छ। नयाँ पुस्ता, उदाउँदो पुस्ता र आउँदो पुस्ताका लागि यो एकदमै कुरूप भएको, गरिब भएको, हरितन्नम भएको यस्तो देश, भद्रगोल देश छोड्ने होइन। एउटा सुसभ्य, विकसित, शान्तिपूर्ण देश त्यस्तो छोड्छ। अहिलेको सरकार आगजनी, तोडफोड, लुटमारको एउटा भयावह स्थितिबाट जन्मिएको संविधान र कानुनले कतै नचिनेको असंवैधानिक सरकार। फेरि सरकारलाई झोक पो चल्ला कि भन्ने, यो असंवैधानिक सरकार हो। कुन संविधान अनुसार भनेको छ? अनि आवश्यकताको सिद्धान्त, लोकतान्त्रिक प्रणाली मान्नुहुन्छ कि मान्नुहुन्न? मान्दिन भन्ने हुन्छ। के मान्नुहुन्छ त? संविधान मान्नुहुन्न भने के मान्नुहुन्छ? संसद सार्वभौम सत्ता सम्पन्न जनताले संविधान अनुसार निर्वाचन आयोगले तोके अनुसार, निर्वाचन आयोगले दबावमा होइन, कानुन सम्मत आवधिक ढङ्गले तोके अनुसार भएको निर्वाचनबाट कानुनी सबै प्रक्रिया पुरा गरेर जनताको अभिमतबाट आएको जनप्रतिनिधिहरूको संस्था, सर्वोच्च संस्था संसद विघटन गर्ने अधिकार कसले दियो? कहाँबाट पाइयो? क्रान्तिबाट बनेको सरकार। कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ, शान्तिबाट हिंसा अराजकतामा धकेलेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। यो प्रतिगमन हो। त्यसकारण यस प्रतिगमनलाई सच्याउनु पर्दछ र प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। देशलाई शान्ति, संविधान, लोकतन्त्रको पक्षमा फेरि फर्काउनु पर्दछ। हाम्रो पार्टीले निर्णय गरेको छ। दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने कि अरू कुनै आधार छ, कारण छ? फेरि केपी ओलीलाई कसरी कुनै न कुनै बाटो त निकाल्नै पर्यो भनेर बैठक बसाउँछ, थुन्नै पर्यो। यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ? हामी त देशभित्र बसेर, जेलमा बसेर होस् कि भूमिगत बसेर होस् कि जसरी होस्, जेल देशभित्रै बसेर सङ्घर्ष गरेर आएको शक्ति हो। चुनाव गराउने अरे मलाई झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। जथाभावी गर्ने, मन पनि गर्ने, कहाँबाट ल्याएको तिमीले यो देश? हाम्रो होइन। मौखिक आदेश जे पनि गर्न पाइन्छ, निर्णय भनेर जे पनि गर्न पाइन्छ, कारण हुनुपर्दछ। हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21 मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21 मा चुनाव हुन्छ हुन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेका छौँ।